त्यसकारण पनि पठाइदिनु होला। यो कविताको शीर्षक हो म रोल्पा हुँ। अघिल्लो वर्ष म सुनछरी आएको थिएँ यस्तै साहित्यिक कार्यक्रममा। त्यहाँ साहित्यिक कार्यक्रमको छेउ पारेर म स्थानीय मानिसहरूसँग पनि कुरा गरेको थिएँ, त्यहाँको विद्यार्थीहरूसँग, शिक्षकहरूसँग कुरा गरेको थिएँ र त्यहाँको बसाइले मेरो मनमा, मस्तिष्कमा रोल्पाबारे जे छाप पार्यो त्यसलाई मैले यो कवितामा लेखेको छु, म रोल्पा हुँ। तिम्रो परिभाषाको बन्दी भएर अन्जान सपनाको लागि जीवन सर्वस्व हरण भएको म रोल्पा हुँ। तिम्रो परिभाषाको बन्दी भएर अन्जान सपनाको लागि जीवन सर्वस्व हरण भएको म रोल्पा हुँ। सपना देख्नु गलत थिएन होला, तर सपना हत्यारा बनिदिएपछि, सपना आत्मपीडक बनेपछि, सपना अवसान र निराशा बनेपछि, सपनाहरू निर्जीव बनेको बखत आँखामा मोतीबिन्दुको बादल लागेको हुन्छ होला। करमको पिञ्जरामा गहिरो पीडा कैद गरेर जीवन फेरि उकालिँदै गरेको म रोल्पा हुँ। मेरो नाङ्गो डाँडालाई ताछेर यी एक्सकाभेटरहरू मगर गाउँमा छाङ खान आइपुग्छन्। पछि पछि ढलमल ढलमल गर्दै, सिट्ठी बजाउँदै र छाती ठटाउँदै ट्रकहरू तरुनी जिस्काउन पुग्छन्। तल मधेसबाट ल्याउँछन् अनेक स्टाइलिस लुगा, बियर र रेडबुल, चामल र दालको भारी, तेल र नुनका प्याकेट, कोकको बोतल र वाइन, आलुको बोरो र तरकारीको झोला। भारीको कोप्चेरोमा छिपेर आउँछ कन्डमको प्याकेट, इमर्जेन्सी पिलको चक्की, अनि मेरो छातीमा मेटिन्छ प्राचीन क्रान्तिको नारा, पोतिन्छ सुरक्षित गर्भपतनको सूचना। बिर्सिन्छन् माओ, चे गुएभारा र लेनिन। केटाकेटीहरू सुन्न थाल्छन् विराज भट्ट, रेखा थापा र सन्नी लियोन। तिमीले विस्मृतिको खाडलमा पुर्न आँटेको इतिहासका मैलो पानाहरू, तिमीले विस्मृतिको खाडलमा पुर्न आँटेको इतिहासका मैलो पानाहरू मैले चट्टानमा खोपेर बाँचेको छु, सोचेर कि सुदूर भविष्यमा आउलान् मेरा सन्ततिहरू, आफ्ना ज्ञान चक्षुले कोट्याउलान् विगत जोस र उमङ्गको, आशा र उत्साहको, बलिदान र नाराको, धोका र पतनको, अनि समयको नयाँ पानामा लेख्लान् कसैले नलेखेको सुन्दर गाथा।
धन्यवाद कवि रामचन्द्र श्रेष्ठज्यू। अतिथिको तर्फबाट उहाँले।